पुनः स्वागत छ विशेष संवादमा। आज हामी एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री भीम रावलसँग संवाद गरिरहेका छौँ। भीमजी, पुनः स्वागत छ।
धन्यवाद।
यो बीचमा अब भारत र नेपालको सम्बन्धका विषयमा भारतको विदेश मन्त्रालयले 2 दिन अगाडि पेट्रोलियम पदार्थ सहज आपूर्ति गर्न मातहतका निकायलाई निर्देशन दिए भनियो वीरगञ्ज बाहेकका हकमा, तर त्यो सहजता देखिएन। 2 दिनको अभ्यास हेर्दाखेरि, आइतबार र सोमबार हेर्दा पनि त्यो सहजता देखिएन। त्यति मात्रै होइन, हाम्रा दिल्ली स्थित दूतसँग, हाम्रा राजदूतसँग त्यहाँको विदेश मन्त्रालयले के भन्यो भनेर खबर आएको छ भने नेपालका राजदूतलाई भारतीय परराष्ट्र मन्त्रालयले कडा रूपमा नेपालले पेट्रोलियम पदार्थ अन्य देशबाट लिने अभिव्यक्ति र सम्भवतः अन्तर्वार्ता जो हामी गरिरहेका छौँ, अन्तर्वार्ता र वक्तव्यबाजी दिएकाले नेपालको नाकाबन्दी नखोल्ने र तिमीहरूले तेल जमिन खनेर वा आकाशबाट जहाँबाट ल्याउने भए ल्याऊ भन्ने ढङ्गको चेतावनी दिएको छ। यो यस्तै भाषा हो भने यो के हो?
यो यस्तै भाषा हो भने यो आपत्तिजनक हो र यो अघि तपाईँ र मैले भर्खरै जुन चर्चा गर्दै थियौँ, अन्तर्राष्ट्रिय मर्यादा, सम्बन्धका आयामहरू, हाम्रा दुई देशका बिचका सम्झौताहरू, त्यसको विपरीत हो।
हो भने भन्नुहोस्।
त्यस्तो गर्नु मिल्दैन, त्यस्तो गर्नु हुँदैन। कसैले गर्यो भने पनि त्यसप्रति हाम्रो आपत्ति रहन्छ र यस्तो कसैले बलजफ्ती गर्यो भने त्यसलाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरू छन्। ती अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले ती सम्झौताहरू अन्तर्गत रहेर, जुन अन्तर्गत रहेर हामीले त्यो कुरा गर्न सक्छौँ, हामीले त्यो कुरा गर्नुपर्छ।
र त्यसका लागि शर्त के राखिएको छ भने संविधान संशोधन नगरेसम्म नाकाबन्दी नखोल्ने भनिएको छ।
यो त अत्यन्त हाँसो उठ्दो र आपत्तिजनक कुरा भयो। नेपालको संविधानमा संशोधन गर्नुपर्छ कि पर्दैन कि, केही कुरा थप्नुपर्छ कि घटाउनुपर्छ कि भन्ने कुरा नेपाली जनताले संविधान सभा मार्फत गर्नुपर्छ भनेर हामीले चुनाव किन गरेको त? त्यसो भए हामीलाई कुनै अमुक देशको मन्त्रालयले या कसैले आन्दोलनको नाममा कुनै नेता विशेषले यो यो गर भनेर एउटा सूची पठाइदिएर चार पाँचजना संविधान लेख्ने मान्छे सिंहदरबारमा कतै एउटा कोठामा राखेर संविधान लेखे भयो नि त्यसको अर्थ। अनि एउटा स्वतन्त्र देशले कस्तो संविधान चाहियो उसलाई, त्यहाँ के लेख्नुपर्छ, कहाँ संशोधन गर्नुपर्छ भनेर अर्को देशले अन्तर्राष्ट्रिय मान्यता, मूल्य, सम्झौता, सन्धि विपरीत अनि आफ्नो हातमा परेको छ, एउटा भूपरिवेष्टित देश छ भनेर नाकाबन्दी गरेर हासिल गर्न खोज्ने कि अनि त्यो संविधान नेपाली जनताले लेख्ने? यो नेपाली जनताले लेख्ने कुरा हो। नभए त देशै छुट्टै किन चाहियो त? कुनै देशले जे जे भन्यो त्यही त्यही गर्ने भए छुट्टै देशको अस्तित्व नै के पर्यो?
यो विशेष गरी मधेसमा आन्दोलन जारी भइरहँदा, मधेस केन्द्रित दलले मुद्दा उठाइरहँदा त्यो बीचमा भारतको विदेश मन्त्रालयको हवाला दिँदै भारतकै अखबारहरूमा र नेपालमा पनि त्यो पछि प्रकाशित भए 7वटा संशोधनका प्रस्तावका बुँदा आए नि। यसमा एमालेको, तपाईँको अथवा नेपाल सरकारको पूर्व गृहमन्त्रीको टिप्पणी के छ?
अब म त्यसरी पत्रपत्रिकामा आएका त विभिन्न सुझावहरू छन्, हेर्नुहोस् होइन, यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर आएछन्, तर विदेश मन्त्रालयको हवाला त मैले पढेँ, तर पछि त्यसको विदेश मन्त्रालयले खण्डन गर्यो नि।
होइन, विदेश मन्त्रालयकै हवाला दिँदै कोड गरेरै फल्नु संशोधनको फल्नु विदेश मन्त्रालय होइन, यहाँको दूतावासले खण्डन गर्यो।
दूतावासले गरेको भनेको विदेश मन्त्रालय अन्तर्गत त हो नि। त्यसकारण म कसैले खण्डन गरिसकेका कुरालाई तपाईँले भनेकै हो भनेर कुटनीतिमा त्यस्तो हुँदैन। हेर्नुहोस्, मैले भन्नु हुँदैन त्यो, किनभने भारतले आधिकारिक रूपमा उसको कुनै निकायले खण्डन गरिसकेपछि मैले भारतले भनेकै हो भन्नु त्यो फेरि मेरो अर्घलाई हुन्छ, म त्यता जान चाहन्न। तर म के मात्र भन्न चाहन्छु भन्दाखेरि नेपालमा संविधान बनाउँदाखेरि तराई, मधेस, पहाड, हिमाल जहाँसुकै होस्, त्यहाँका जनताले आवाज उठाउँदा त्यो आफ्नो बिचमा त्यसको औचित्य ट्युबमा बसेर त्यो संविधानका दफाहरू, धाराहरू साँच्चीकै बाहिर हल्ला फिजाएका जस्ता छन् कि ती अरू किसिमले लेखिएका छन्, त्यो हामीले समाधान गर्ने हो कि संसारमा सबभन्दा बलियो कुन देश छ, कसको हातमा निकै ठुलो शक्ति छ, उसको शरणमा परेर ल यसको टाउकोमा ट्वाक्क लट्ठीले हान अनि यो लेख्न लगाऊ भन्ने हो। त्यसो गर्ने हो भने आजको सबै विश्वमा राष्ट्र राष्ट्रहरूका बिचका सम्बन्धहरू सञ्चालित हुन सक्दछ। यो अन्तर्राष्ट्रिय कानुन, सन्धि, सम्झौता, कूटनीतिक मर्यादाको के अर्थ भयो त त्यसो भए? त्यसैले नेपाल भूपरिवेष्टित छ। आज धेरै लामो राजनीतिक अस्थिरताको कारणले गर्दा यहाँका जनता आर्थिक, सामाजिक, राजनीतिक रूपले निकै थिलथिलो भएका छन् भनेर अनि उनीहरूलाई त्यो अप्ठ्यारो परेको बेला न्याक्ने, भूकम्पबाट यत्रो क्षति भएको छ यो देशमा, आज पुनर्निर्माण गर्नुपर्ने छ। कतिपय मान्छेहरू आज पनि पालमा बसेका छन्, सानो सानो कटेरामा बसेका छन् भनेर यही बेलामा यिनीहरूको इन्धन आपूर्तिको व्यवस्थालाई बन्द गरिदियो भन्ने यो मानवीय दृष्टिकोणले पनि अनुचित छ। हेर्नुहोस्, यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन।
म एकछिनमा मधेसमा भएको आन्दोलन लगातार रूपमा अविच्छिन्न रूपमा जनताहरू किन उठिरहेछन् यो विषयमा म एकछिनमा आउँछु। तर मधेसमा आन्दोलन उठ्ने बित्तिकै भारतले शुभेच्छा व्यक्त गर्नुका पछाडि के हो, के देख्नुहुन्छ तपाईँ?
यो त तपाईँका अघिका प्रश्नहरूले पुष्टि गरिसक्यो नि।
कुनै यो संशोधन गर भन्नुपर्ने, यो राख भन्नुपर्ने, अनि जनसङ्ख्याको दृष्टिकोणबाट नागरिकतामा लामो समयदेखि आजभन्दा 30औं 40औं वर्षदेखि नेपालमा बहस भइरहेछ नि। एकपटक नेपालका राजनीतिक दलहरूले के गरे भने 46 सालभन्दा अगाडि नेपालमा जन्मेको जोसुकै व्यक्ति जन्मसिद्ध आधारमा नागरिक हुने भनेर गरे। र त्यति बेलाको त्यो छलफलको कुरा मलाई थाहा छ, म त त्यो कुराको पक्षमा थिएन, मैले इमान्दारीको साथ भन्छु, किनभने कि त त्यहाँ एउटा कुरा लेख्नुपर्छ, अब उपरान्त नागरिकताको विवाद कहिल्यै पनि उठाइने छैन, होइन भने यो के गरेको भनेको थिएँ मैले, होइन त्यही हो, अब उपरान्त कहिले उठाइने छैन भनेर त्यसमा संलग्न सबै दलका नेताहरूले भनेका थिए। तर हेर्नुहोस् नयाँ नयाँ रूपमा आयो। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो यसको पछाडिको कारण के छ भन्ने कुरा यसबीचका कोही धेरै घटनाक्रमहरूले प्रश्न पारिसके। अर्थात् नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वाधीन स्वतन्त्र रूपमा यसले आफूले कुनै निर्णय गर्न किन पाउने भन्ने मनोग्रन्थीबाट विभिन्न मान्छेहरू उचालिएका, विभिन्न मान्छेहरूले विभिन्न गतिविधि गरेका भन्ने कुरा त दिनदिनै समाचारहरूमा आइ नै रहेका छन्।
अब यसलाई मधेससँगको मात्रै कन्सर्नबाट कुरा गरौँ। त्यहाँ उठेका मुद्दामा तपाईँले भन्नुभयो त्यहाँ उठेका सबै मुद्दा पुरा भएको छ, के के पुरा भएको छन्?
अहिले के के उठेको छ बरु अलिकति तपाईँहरूको यो सञ्चार माध्यमबाट के के रहेछ त्यो भने, के के रहेछ भनेपछि म अनि के के रहेनछ भन्ने कुरा म भन्न सजिलो हुन्थ्यो मलाई।
बुदाको रूपमै जाउँ। उहाँहरूले भन्ने गरेको एउटा 2064 साल फागुन 16 गते भएको 8 बुँदे समझदारी र त्योभन्दा अगाडि नै विशेष गरी अन्तरिम संविधानको पहिलो संशोधनकै क्रममा उठेको मुद्दा र 22 बुँदे समझदारी, यसलाई भन्नुभएको छ। त्यसमा कन्टेन्टमा के छ त्यो पनि भनौँ कि त्यो त थाहा होला यहाँलाई।
त्यति भन्ने मलाई पुग्छ। 8 बुँदे र 22 बुँदे सहमतिका जुन प्रसङ्गहरू छन् ती सहमतिहरूमध्ये जस्तै उदाहरणको रूपमा उहाँहरूले मधेस स्वायत्त प्रदेशको कुरा गर्नुभएको छ र अन्तरिम संविधानमा पनि त्यो लेखिएको कुरा साँचो हो। अहिले बनाएका सबै प्रदेशहरू स्वायत्त हुन्। पर्सादेखि सप्तरीसम्मको त्यो मधेस स्वायत्त प्रदेश होइन। एक अर्को कुरा त्यसमा उल्लेख गरेका अरू थुप्रै कतिपय कुरा, जस्तो एउटा प्रसङ्ग मलाई सम्झना छ, पहिलो संविधान सभाको निर्वाचनपछि लगत्तै अहिले आन्दोलन गरिरहेका राजनीतिक दलहरूमध्येका नेताहरूबाट 7 दिनसम्म संविधान सभाको बैठक अवरुद्ध भएको थियो, व्यवस्थापिका संसदको बैठक पनि अवरुद्ध भएको थियो। त्यो प्रसङ्गमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा छलफल भएको थियो। त्यो छलफलमा नेकपा एमालेको तर्फबाट मेरो पार्टीका प्रमुख नेता सँगसँगै म पनि थिएँ। त्यहाँ जस्तो उदाहरणको लागि नेपाली सेनामा कसरी भर्ना हुन्छ भन्ने कुरामा लामो छलफलपछि उहाँहरूले समूहगत प्रवेशको कुरा ल्याउनु भएको थियो।
10,000 सङ्ख्यित प्रक्रिया थियो अझ।
संसारमा कहीँ पनि सेनामा समूहगत प्रवेश कसैले छानेर ल्याउने, ल यी मान्छेलाई राख भन्ने यस्तो हुँदैन भन्ने लामो बहस भएपछि उहाँहरूले समेत स्वीकार गरेर त्यसो भए हामी समानता र समावेशी सिद्धान्तको आधारमा गर्ने भनेर हेरौँ न अन्तरिम संविधान। त्यस्तै अरू धेरै कुराहरू टुङ्गिसकेको कुराहरू छ। अनि एउटा कुरा, दोस्रो, कुनै आन्दोलनको सन्दर्भमा कुनै कुरा भयो अरे अलिकति, त्यसपछि संविधान सभाको निर्वाचन किन गरेको त? आन्दोलनमा जे जे सम्झौता गरेका छ त्यो नेपालमा कुनै दुई देश जस्तो, एउटा कुनै तराईको जस्तो, एउटा कुनै अर्कोको जस्तो, या कुनै पूर्वको जस्तो, कुनै पश्चिमको जस्तो भएर टेबलमा बसेर यो सम्झौता गरेका छौँ, ल खुरुखुरु संविधान लेखौँ भने भइगयो नि त। किन चाहियो संविधान सभा? जब संविधान सभालाई सार्वभौम नेपाली जनताले चुनेर पठाए, पहिलो संविधान सभामा त्यत्रो ठुलो बहस भयो, बहस भएका कैयौँ कुराहरूमा हाम्रो सहमति भएन, त्यो विघटन भयो। किनभने त्यति बेला 2/3 स्थितिमा जाने अवस्था बनेन। त्यसपछि हामीले बानेश्वरमा मलाई राम्रो सम्झना छ, विशेष समितिको तत्कालीन विशेष समितिको सचिवालयमा बसेको बैठकमा जुन हामीले त्यो पनि 7 बुँदै थियो सहमति, त्यो त्यसका उपबुँदाहरू पनि थिए। त्यो सहमति गर्ने बेलामा सबै नेताहरूले के माने त भने ल अब हामी संविधान सभाको नयाँ निर्वाचन गर्ने असाधारण एउटा कदम चाल्ने, सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने, त्यसले निर्वाचन गर्छ, निर्वाचन पश्चात 6 महिनासम्म हामीले सहमतिको प्रयत्न गर्ने, सहमति भयो भने राम्रै भयो, यदि हामीले सहमति गर्न सकेनौँ भने हामी बहुमती प्रणालीबाट भए पनि नेपाली जनतालाई 1 वर्षमा संविधान दिने। त्यो पनि त सम्झौतै हो नि, त्यो पनि एकैछिन, त्यो पनि त सहमति नै हो नि। यसबाहेक जुन तपाईँले 8 बुँदे र 22 बुँदे सहमतिको कुरा गर्नुभएको छ, थुप्रै अरू दर्जनौँ सहमति गरेको छ नेपाल सरकारले विभिन्न समूहहरूसँग। एउटा सहमतिलाई अर्को सहमतिसँग राखेर हेऱ्यौँ भने एकले अर्कोको खण्डन गर्छ। त्यसकारण सहमतिमा एक त उहाँहरूले मूलभूत कुरा जुन कुरा उठाउनु भएको छ ती अहिलेको संविधानमा सबै संलग्न छ।
र अब यही संविधानको यो धेरै धेरै भारी भारी कुरातिर नजाउँ।
अर्को कुरा यो प्रसङ्ग पनि छ।
22 र 16 बुँदे अथवा 8 बुँदे त्यहाँ आन्दोलनका क्रममा उठ्ने हुन् र त्यहाँ सविस्तार व्याख्या गर्न लाग्यो भने उहाँहरूलाई पनि थाहा नहोला। अहिले उठेको अन्तरिम संविधानभन्दा पनि पश्चगामी शब्द कम्युनिस्टको जार्गन हो, तपाईँहरूकै शब्द हो, यद्यपि उठ्ने गरेको छ। त्यहाँ भएको भन्दा पनि कम विषयलाई मात्रै समेटिएको भन्ने केही केही बुदामा जाउँ है। जस्तो निर्वाचन क्षेत्रको सन्दर्भ जनसङ्ख्याको आधारमा सुरुमा हामी कहाँ 64 सालभन्दा अगाडिको निर्वाचनमा 56 सालसम्ममा 205 निर्वाचन क्षेत्र थिए, अहिले 240 बनाइयो। 240 बनाउँदाखेरि जिल्ला बाहेक एउटा जिल्ला जहाँ सबभन्दा कम जनसङ्ख्या छ भने त्यहाँ एउटा जिल्लालाई एउटा निर्वाचन क्षेत्र गर्ने बाहेक अरू सबैतिर जनसङ्ख्याका आधारमा गरियो। तर अहिले 165 निर्वाचन क्षेत्र गरिरहँदा त्यसलाई एस्योर गरिया छैन।
होइन, एकदमै गलत हो यो। त्यहाँका जनतालाई भड्काउने प्रयास बाहेक केही पनि होइन। त्यति बेला पनि जिल्ला होइन, जुन तपाईँले भन्नुभएको 205 निर्वाचन क्षेत्र छ, अब प्रत्येक त्यो जुन पहिले निर्धारित निर्वाचन क्षेत्र छ त्यहाँ कम्तीमा पनि त्यो जिल्लामा एउटा निर्वाचन क्षेत्र रहने गरी हामी बाँकी जनसङ्ख्याको आधारमा गर्ने भन्ने कुरा भएको। अहिले पनि त त्यही कुरा हो नि। अझ हामीले त्यसमा के भनेका छौँ भने यदि त्यसमा कुनै आशंका छ, दुविधा छ भने हामी त्यसलाई तदनुकूल नै मिलाउन सक्छौँ भनेकै छौँ हामीले। अनि के फरक पर्यो?
जनसङ्ख्याका आधारमा भनिएको थियो भने त अहिले सबभन्दा ठुलो मुद्दा किन उठ्नु? र एमाले पनि पछिल्लो तपाईँहरूको बैठकमा 79 जिल्ला मधेसमा भनेर किन भन्नु त, 79वटा प्रदेश मधेसमा दिने र बाँकी रहेको 86वटा पहाडमा भनेर
हामीले भने होइन, त्यो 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 हेर्नुहोस्, एकदमै त्यो मिसप्रिन्ट भएको गलत हो। हामीले हिजो उठाइसकेका छौँ त्यो कुरा। हामीले त्यो बुकलेटमा त्यो जुन सामग्री तयार गर्दाखेरि जुन पछिल्लो जुन त्यसरी जुन कुरा आएको छ, हामीले हिजो मात्रै हाम्रो स्थायी कमिटीमा छलफल भएको थियो। त्यो हाम्रो कुनै औपचारिक निकायबाट पारित भएको थिएन। यो कसरी आयो भन्दाखेरि एउटा त्यो इन्टरनेटबाट यसको यदि हामीले एउटा प्रणालीबाट गयौँ भने यस्तो हुनसक्छ भन्ने त्यो अनुमानित कुरा मात्रै हो। हामीले अहिले पनि स्पष्ट के भनेका छौँ भने हाल कायम प्रशासनिक जिल्लामा कम्तीमा एक, जुन पहिले भनेको थियो त्यस्तै त्यही कुरा हो, कम्तीमा एक निर्वाचन क्षेत्र रहने गरी अरू जनसङ्ख्याको आधारमा गर्ने भनेका छौँ। जस्तो म तपाईँलाई एउटा कुरा गरौँ, भारतमा थोरै जनसङ्ख्या भएको ठाउँमा के निर्वाचन क्षेत्र दिएको छैन?
अरूलाई बाँकी एउटा नेपाल मानेर फ्ल्याटली गर्ने।
अमेरिका संसारको एकदम लामो स्थिर लोकतन्त्र भएको देश मानिन्छ, त्यहाँ डेलावेयरको जनसङ्ख्या र क्यालिफोर्नियाको जनसङ्ख्या हेर्नुहोस् कति छ। भारतमा अन्डमान निकोबारको जनसङ्ख्या र बिहारको जनसङ्ख्या कति छ, त्यहाँको निर्वाचन क्षेत्र हेरौँ त। अनि त्यस कारणले गर्दा के जनसङ्ख्याको आधार बाहेक भूगोललाई समेट्नै पाइँदैन भन्ने दृष्टिकोण कसैले राख्न सक्छ? अन्तरिम संविधानमा त्यो थियो र थिएन। त्यसैले त्यसमा विवाद गर्ने कुरा होइन। किन त्यो विवाद उठाइयो तपाईँले भन्नु, म एउटा रमाइलो प्रसङ्ग यहाँनिर ल्याउँछु। एकजना साथीले मलाई तराईमा आन्दोलनकारीले बोलेको कुरा भनेर मलाई सुनाउनु भयो। के भनेको रहेछ भने बडा एकदम भावुक भएर संवेदनशील रूपमा मान्छेलाई भड्काउने उचाल्ने गरी के भनेको रहेछ भने अहिलेको संविधान घोषणा भइसकेपछि राष्ट्रपतिको प्रसङ्ग भएको भए कठै बिचरा हाम्रा डाक्टर रामवरण यादवज्यू त राष्ट्रपति हुनु नै पाउने हुनु रहेनछ, उहाँ धन्न पहिले हुनुभयो। यो भावको कुरा त्यहाँ राखियो। अब यो त 100% मान्छेलाई भड्काउने कुरा हो नि। त्यसकारण किन यो यदि होइन भने किन उठालियो भन्दाखेरि त मैले दिएको यो उदाहरण भन्नुहोस् न, अरू पनि छन्। सुरु सुरुमा के भयो भने भारतबाट बिहा गरेर नेपाल आउने महिलाहरूलाई अब त नागरिकतै नदिने भयो, अधिकारै नदिने भयो भनेपछि जब त्यसका धाराहरू लिएर केही साथीहरूले यस्तो यस्तो भनेपछि त्यो कुरा चुप लगायो। यो त कसैलाई भड्काउनलाई जे पाए त्यही भनिदिएपछि त अहिले आन्दोलनकारीहरूले कतिले संविधान पढेर धारा धारामा के छन् भन्ने के थाहा छ र?
अहिले राजनैतिक समस्या धेरै ठुलो कुरा होइन, त्यो मधेस केन्द्रित दलहरूमा मात्रै होइन, त्यहाँ बुझ्ने मान्छेहरूले पनि भन्छन्। राजनैतिक प्रश्नभन्दा पनि त्यो विशेष गरी भावनात्मक, संवेगात्मक, आत्मसम्मानको प्रश्न हो। र त्यो आत्मसम्मानको प्रश्न जसरी उहाँबाट भड्काउँदै छन् भनेर भनिँदैछ, तपाईँको अध्यक्ष केपी ओली, झलनाथ खनालका अभिव्यक्तिलाई पनि भड्कापूर्ण अभिव्यक्ति भन्छन् नि मान्छेहरूले।
होइन, कुन अभिव्यक्ति? एउटा त्यहाँ कुनै आन्दोलन गरेको आन्दोलनमा लागेको व्यक्तिले एउटा कुनै ठुलो देशसँग साँठगाँठ गरेर आफ्नो सिमाना नागेर अर्काको देशबाट प्रहरीमाथि ढुङ्गा हान्दा त्यो भड्काउपूर्ण नहुने। नेपाली जनताका चाडबाड आएका छन्, यत्रो भूकम्पबाट क्षतिग्रस्त भएको देश छ। हामीले हेर्नुहोस्, यहाँहरू जस्तो पत्रकारलाई त म अनुरोध गर्न चाहन्छु, यो जुन तराई क्षेत्रमा बन्द भएको छ, जस्तो सिमाना नाकामा नाकाबन्दी गरिएको छ, यसबाट नेपालले कति क्षति भोग्नु परेको छ, कति खराब आर्थिक क्षति भोग्नु परेको छ, यसको सामाजिक पीडा, मनोवैज्ञानिक पीडा, यसको हाम्रो शैक्षिक क्षेत्रमा परेको क्षति कति छ। अनि राष्ट्रलाई यत्रो ठुलो क्षति पुर्याउने भड्कापूर्ण नहुने। अनि यो आन्दोलन गर्नु हुँदैन, तपाईँहरूले बन्द बन्द गर्नुहोस्, टेबलमा आउँ, कुराकानी गरौँ, संविधानको कुन धारामा तपाईँको चित्त बुझेन, साँच्चीकै कुन धाराले आत्मसम्मानमा चोट पुर्यायो, हामी सच्याउन तयार छौँ, छलफल गरौँ भन्दा त्यो चाहिँ भड्काउपूर्ण कसरी हुन सक्दछ? र अर्को कुरा म यहीँनिर एउटा भनिहाल्छु, मैले धेरै पटक भनेको छु यो कुरा, नेपालको आत्मसम्मान धुमिल हुने, त्यो नरहने, नेपालैको पहिचानमाथि प्रश्न चिन्ह खडा हुने अनि नेपालभित्र बस्ने नेपाली नागरिकको आत्मसम्मान पहिचान महान हुने हुन्छ कतै? त्यो हुँदैन।
पहिले देश अनि मात्रै मधेस भने जस्तो कुरा हो नि।
त्यो भने जस्तो कुरा होइन, स्वतः हो नि। नेपाल नभएर नेपालभित्र कुनै तराई, पहाड, हिमाल, अछाम, दार्चुला, कञ्चनपुर, धनुषा हुन्छ र?
मोटो पहिचान त्यसमा कहिले पनि विवाद हुनु हुँदैन देश भन्ने पहिचानसँग, किनभने स्थायी र स्थिर कुरा संसारमा जुनसुकै एउटा राजनैतिक इकाइमा दुईटा कुरा मात्रै हुन्छन्, एउटा जनता र एउटा देश। त्यस पछाडि त राजनैतिक दल पनि केही शताब्दी केही दशक आउँछन् जान्छन्, हामी कहाँ पनि देखिया छ कुनै पनि दल 100 वर्ष पुरानो छैन,
प्रदेशहरू पनि त्यस्तै हो। भारतमा हेर्नुहोस् त, भारतमा सुरुमा कति प्रदेश थिए, आज कति प्रदेश छन्?
सबै कुरा 13वटा 29।
अनि त आफू चाहिँ एउटा विकासको प्रक्रियाबाट जानु हुने भारतले, अनि नेपालमा अहिले 100% भन्यो भने जस्तो सम्पूर्ण कुरा अहिले हुनुपर्ने भएन भने तिम्रो संविधान हुँदैन भने यदि कसैले तर्क दिन्छ भने यो न्यायोचित हुन्छ?
सम्भवतः यस्तै यस्तै अडान जसलाई अलि रिजिड पनि भनौँ अथवा जे भनौँ, त्यही कारणले केपी ओली प्रधानमन्त्री हुने सम्भावना क्षीण हुँदैछ अरे भनेर भन्ने।
यो रिजेक्ट होइन। केपी ओली प्रधानमन्त्री किन हुने? म अहिले संविधान सभाको सदस्य किन हुने? कुनै अमुक व्यक्ति, कुनै नेता किन हुने? किनभने त्यसले देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, नेपालको राष्ट्रिय अखण्डता, स्वाभिमान, स्वाधीनता, सामाजिक सद्भाव, आर्थिक समृद्धिको लागि उसले काम गर्नुपर्छ। जब त्यो नै कुरा हुँदैन भने अनि त्यो कुरा माग गर्नु, यो यसलाई रिजेक्ट भन्ने हो भने त्यसो भए कि आत्मसमर्पण गर्नु महानता हो त? अनि ल तिम्रो ठिकै नै, हाम्रो देश किन चाहियो र? ल ठिकै छ, हामी कोही पहाडी भन्छौँ, कोही हामी मधेसी भन्छौँ, कोही हामी हिमाली भन्छौँ, हामी आपसमा लड्छौँ, कोही मुसलमान, हिन्दू, क्रिस्चियन भनेर हामी त्यहाँ पनि लड्छौँ। अनि हाम्रो देश पनि सिमाना किन चाहियो र? अन्तर्देशको कुनै सुरक्षाकर्मी आएर हाम्रा दिदीबहिनीहरूलाई जता डोर्याए पनि भयो। हामी आज जुन गरिबी छौँ यसैमा बाँच्छौँ, यसैमा रमाउँछौँ। कि यसो भनेपछि हुन्छ त? यसो भन्दा हुने हो भने किन प्रधानमन्त्री हुने, किन नेता हुने, किन संविधान सभाको सदस्य हुने, किन म नेपाली हुँ, यो देशमा म प्रदेश चाहियो भनेर मैले माग गर्ने? त्यसको त कुनै अर्थ हुँदैन। त्यसकारण हामी रिजिड होइन, हामी यो देशको राष्ट्रिय हितमा सोचौँ, हामी नेपाली भएर सोचौँ र नेपालभित्रका समस्या नेपाली भएर नेपालीको बिचमा समाधान गऱ्यौँ भन्दा यो कुनै देशप्रतिको आपत्ति हुन्छ, कसैप्रतिको शत्रुता हुन्छ? अमेरिका, भारत, चीन कसैले हामीले यसो भन्दा रिसाउनु पर्ने के कारण छ? उहाँहरूलाई हामीले कुनै अपशब्द व्यक्त गऱ्यौँ, त्यो देशसँग सम्बन्ध बिगारौँ भन्यौँ, या उनीहरूलाई कुनै घाटा पुर्यायौँ, हानि पुर्यायौँ, उहाँहरूलाई गाली गलोच गऱ्यौँ भने त्यहाँ आपत्ति गर्न सकिन्छ। अनि नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न संविधान सभाबाट संविधान आफै बनाउँ भन्दा तिमीले किन बनायो भनेर कुनै पनि सभ्य देश लोकतन्त्रले भन्नु मिल्छ? अनि त्यो भनेकोमा त कठोर भइस् भनेर तर्क दिनु मिल्छ? कदापि मिल्दैन।
फेरि पनि त्यो ढुवानीकै विषयमा जाउँ। यो यत्रो दिन भइसक्दाखेरि विकल्प सोच्नुपर्ने हो कि होइन सरकारले? आज मात्रै क्याबिनेटले गरियो भनिएको छ,
यो तेस्रो दिनमै सोच्नु पर्थ्यो विकल्प, यो ढिलो भयो। तपाईँको टिप्पणीप्रति मेरो सहमति छ।
यो योजनाबद्ध ढिलो हो कि होइन? आत्मसमर्पणवादी ढिलो हो कि होइन?
अब यस्तो सङ्कटको बेलामा मैले यस्ता अप्रिय शब्दहरूमा प्रवेश गर्नु यो त्यति उचित हुँदैन।
मैले बोलिदिएर
तपाईँ
तपाईँले निकाल्नुपर्ने शब्द मैले निकालिदिएर सन्चो भयो होला।
पत्रकार साथीहरूलाई त यो अधिकार छ, छुट छ, घचघच्याउनु पनि पर्छ। तर हामीले अहिले पनि विलम्ब गऱ्यौँ, त्यत्रो भूकम्पको क्षति भयो, आज पनि जनताहरू थिलथिलो छन्। हामीले त्यसको पुनर्निर्माणको खरबौँ खर्च गरेर काम गर्नु नै छ। हाम्रा कुनै पनि मित्रहरू यदि उनीहरूको मनमा मानवता छ भने, कोही कोही ऋषिमन भन्छन् नि, ऋषिमन त म भन्दैन, त्यो त ऋषिमन भने त अझ धेरै उच्च स्तरको कुरा भयो। मानवता मात्रै छ भने पनि यत्रो ठुलो भूकम्पले थिलथिलो भएको देशमाथि यस्तो गर्नु भनेको यो त कति संवेदनशील कुरा हो। यसरी सङ्कट, यसरी नाकाबन्दी नेपाललाई सिर्जना गर्दाखेरि त मान्छेको मन, यदि मान्छेको मन छ भने त्यो मन त रुनुपर्ने हो। अझ हामीमाथि नाकाबन्दी गर्दा उफ्रेर अर्का माटोमा गएर हाम्रा पुलिसलाई ढुङ्गा हान्ने, यो त यसलाई मैले राजनीतिक शब्दमा भन्दा मलाई प्रिय त लाग्दैन यस्तो शब्द भन्दा। तर मैले यदि इमान्दारीपूर्वक मेरो मनलाई सोधेर मैले भन्ने हो र अन्तर्राष्ट्रिय म यत्रो दूर संसार डुलेको छु, मैले त्यो संसारको सभ्य विश्वले भन्ने शब्द प्रयोग गर्ने हो भने यो देशघात हो।
औपचारिक भाषामा भन्दा भारतले नाकाबन्दी भन्या पनि छैन र उसले के भन्छ भने उल्टै तिमीहरूको सीमामा असुरक्षा छ, किनभने अहिले यसै पनि के हो भने हामी कहाँ पेट्रोलियम ट्याङ्कर ढुवानी गर्ने कुनै पनि ट्याङ्कर नेपाल आयल निगमका छैनन्, नेपालका निजी व्यवसायीका छन् अथवा भारतीय व्यवसायीका छन्। र अझ ग्यास बुलेट त नेपाली व्यवसायीका पनि छैनन्, सबै भारतीय नम्बर प्लेटका भारतीय व्यवसायीका छन्। यद्यपि व्यापारमा कुनै देश हुँदैन, व्यापारका लागि संसार नै एउटा व्यापार हो, त्यसैले त्यो व्यापारिक दृष्टिकोणले त त्यो सुरक्षालाई याद गर्ला नि त, त्यसलाई प्राथमिकता दिएला नि त।
ठिक छ, यदि त्यस्तो असुरक्षा भयो भने त्यसको जिम्मा नेपालले लिन्छ नि त। भारतीय अधिकारीहरूले भन्नु पर्यो हामीलाई, भारतका नेताहरूले हामीलाई भन्नु पर्यो, यी ट्याङ्करहरू हाम्रो क्षति भयो भने, तिम्रो भूमिमा क्षतिग्रस्त भयो भने तिमीले यसको जिम्मा लिनुपर्छ भन्नु पर्यो। हामीले लिन्नौँ भने हामी दोषी हुन्छौँ। हामी त भनिराखेका छौँ हामी जिम्मा लिन्छौँ, क्षति भयो भने हामी क्षतिको क्षतिपूर्ति गरौँला त हामी भनिरहेका छौँ, हाम्रो सरकारले भनिरहेको छ नि त। अनि उहाँहरूले किन त्यस्तो चिन्ता गर्नु पर्यो? एक दोस्रो कुरा मैले रक्सोलमा सुनेको छु, अझ तपाईँहरूको यो पत्रकारिताले ल्याओस् तथ्यहरू, 10 गजामा त्यहाँ आन्दोलन भइरहेछ र 10 गजामा बसेका कतिपय मानिसहरूको खानपानको व्यवस्था नेपालको सीमाभित्र होइन, बाहिर भइरहेको छ। यो के हो?
भारतीय जनता पार्टीका रक्सोलका एकजना कार्यकर्ताले गरिरहेछन्।
अनि यो के हो त? यदि हाम्रो देशभित्र भएको असुरक्षाको कारणले गर्दा सामान आएको छैन भने हामीलाई भन्नु पर्यो, तिमीहरूले सुरक्षाको प्रबन्ध गर, यहाँनिर सुरक्षाको प्रबन्ध भएन, हाम्रो यति क्षति भयो। अनि त्यसमा नेपाल सरकार हो नि, नेपाल राज्य हो नि, त्यो राज्यले गर्ला नि त, उसले उचित प्रबन्ध गर्छु भनिरहेको छ। भारतमा को बारेमा कोही समस्या उत्पन्न भयो भने उसले मैले यो सुरक्षा गर्छु, तपाईँहरू हामी दुई देशको सम्बन्धको कुरामा अरू थप कुराहरू आशंका नगर्नुहोस् भन्यो भने हामीले पनि त मान्नु पर्ला नि।
त्यसैले यो सुरक्षाको मात्रै प्रश्न हुँदै होइन। यस्तो सुरक्षाको प्रश्न कुरा गर्दा त हामी कहाँ खम्पा विद्रोहको कुरा 62 सालको सन्दर्भ उठाउने बित्तिकै खम्पाहरूलाई नेपालका सुरक्षाकर्मीले चीनले असन्तुष्टि जनाउने बित्तिकै तुरुन्तै खेदाउन सकेका थियो। सुरुमा सन्तुलन अपनाउने भनेर भारतसँग अमेरिकाको सन्तुलन अपनाएको थियो, तर त्यस लगत्तै खम्पाहरू कता पुगे पुगे। त्यसरी कोसिस गर्यो भने त जुनसुकै सुरक्षाकर्मीले सक्छ।
अहिले त खम्पा समस्या जस्तोको हुँदै होइन नि, त्यसो तुलना नगरौँ, फेरि यसको अर्को अर्थ लाग्छ, त्यस्तो हुँदै होइन अहिले। अहिले त के भयो भने नेपालमा संविधान आयो, संविधान आइसकेपछि अघि तपाईँहरू मेरो कुराको प्रसङ्गमा आइसक्यो नि, त्यो संविधान नेपालको सार्वभौम सत्ता सम्पन्न संविधान सभाले जारी गरेकोमा केही मानिसहरूलाई चित्त बुझेन। अब यो सामान्य कुरा हो, यो त यो कुनै त्यस्तो जटिल या कुनै हात हतियारको कुरा या कुनै गैर कानुनी वस्तुको ओसार पसारको कुरा, कुनै आतङ्कवादको कुरा हुँदै होइन नि। यो त हामीले लोकतान्त्रिक अभ्यासबाट एउटा सामान्य एउटा देशले गर्नुपर्ने कर्तव्य हामीले गऱ्यौँ नेपाली जनताको आकाङ्क्षा अनुसार। त्यो कतिलाई कसै कसैलाई मन पर्दैन, अनि मन नपर्नुको कारण पनि हामीले के भन्यौँ भने तपाईँहरूलाई मन परेको छैन भने टेबलमा बस्नु न त होइन, अर्थात् कोही हाम्रो घनिष्ठ मित्र रहेछन्, भारतको कुरा गरौँ, भारत हाम्रो घनिष्ठ छिमेकी नै हो, त भारतका घनिष्ठ हाम्रा मित्रहरूलाई तपाईँहरूको संविधान जारी गर्दाखेरि त्यहाँ के के यस्तो हल्ला गर्छन् नि भन्यो भने हामी प्रश्न पारिदिइहाल्छौँ नि। जस्तो म तपाईँलाई भनौँ, केही दिन अगाडि एकजना मित्र दिल्ली जानुभयो, उहाँले भारतका अधिकारीसँग कुरा गर्दाखेरि आश्चर्यको कुरा, भारतीय अधिकारीले के भनेछन् भने टिकापुरमा 100 भन्दा बढी थारूहरूका लासहरू लुकाइएका छन्। हेर्नु कति ठुलो अतिरञ्जना हो। यस्तो कुनै अतिरञ्जित सूचनाबाट उहाँहरू प्रभावित हुनुभएको छ भने त आजको जमानामा कुराकानी गरी भइहाल्यो नि त, यस्तो यस्तो कुरा के हो भनेर हामी प्रश्न पार्छौँ। यदि हाम्रो तर्फबाट कुनै त्रुटि भएको रहेछ, त्यस्तो साँच्चीकै रहेछ भने त हामी हेर्छौँ नि त राज्यको हिसाबले।
तपाईँहरूले भन्ने गर्नुहुन्छ त्यो यथार्थ पनि हो। संविधान सभामा 90%, अझ यो तराई मधेसमा सबभन्दा बढी प्रत्यक्ष रूपमा सिट ल्याउने त पुच्छरमा छन् मधेस केन्द्रित दलहरू। प्रत्यक्ष रूपमा कङ्ग्रेसले 52-53वटा, एमाले 37वटा, एकीकृत माओवादीले 12वटा सिट जित्या छ, त्यहीँबाट मधेस केन्द्रित दलले 11 सिट जित्या छ। त्यति हुँदाहुँदै पनि आजसम्म त्यो आन्दोलन रोकिँदैन। त्यसलाई तपाईँ के भन्नुहोला भने यसरी नै भड्काइएको छ। मानव साङ्लोका रूपमा त्यत्रा हजारौँ मान्छेहरू देशभरि पूर्वदेखि पश्चिम जोड्ने हुन्, लाखौँ मान्छेहरू आए, ऐक्यबद्धता जनाए जति हुन्, तर त्यसमा तपाईँहरूकै कार्यकर्ता पनि थिए, भनेको एमालेलाई मतदान गर्ने पनि थिए, कङ्ग्रेसलाई गर्ने, माओवादीलाई गर्ने पनि थिए।
लाखौँ त थिएन,
त्यहाँसम्म त पुग्न सक्नु पर्यो नि त प्रतिनिधिहरू। त्यसो भए कुरा यो हो यसरी भनेर बुझाउन त जानुपर्ने हो नि।
त्यो पर्छ, किनभने हामी त संविधान निर्माणमा व्यस्त थियौँ, किनभने यहाँ संविधान निर्माणको काम छोडेर त्यहाँ जाने अवस्था थिएन।
सङ्गठन त त्यहाँ पनि छ नि।
अब होइन, यस्तो हुन्छ, तपाईँले गाउँ बस्तीमा त भयो, तपाईँले भर्खर अस्ति सुन्नुभयो होला नि, माधव कुमार नेपालले रौतहटमा चन्द्रनिगाउमा गरेको त्यत्रो ठुलो देख्नुभयो होला।
एमाले यस्तो पार्टी हो जसको देशभरि सबभन्दा ठुलो सञ्जाल छ।
अरू ठुलो हाम्रो महासचिव 3 चोटि सुनसरी गइसक्यो, सुनसरी एक ठाउँ होइन, एक म तपाईँलाई झापादेखि कञ्चनपुरको कुरा गरिरहेको छु, थुप्रै ठाउँमा पटक पटक गरिरहेको छ।
त्यो एक ठाउँमा सेरोमोनियल जस्तो भयो, पटक पटक गर्नु पर्यो नि।
हामीले अहिले कार्यकर्ता बिचमा पहिले सबभन्दा पहिले कार्यकर्तालाई जानकारी गराउनु पऱ्यो एउटा। दोस्रो, तपाईँले जुन जनताको सहभागिताको कुरा गर्नुभयो, जो मान्छेहरू त्यहाँ सहभागी भएका छन् 12 लाख 15 लाख जनसङ्ख्याको ठाउँमा 200 मान्छे हात हतियार लिएर आतङ्क मचाइरहेका छन्।
यही भनेकै अवमूल्यन हो क्या?
जनसङ्ख्या सुन्नुहोस्, अवमूल्यन होइन, मैले अवमूल्यन होइन, मैले माखेसाङ मैले भनेको छैन माखेसाङ्लो, फेरि तपाईँले त्यो शब्द, तपाईँ शब्द प्रयोग भन्नुभएको छैन, के पनि भन्नुभएको छैन, फेरि त्यो शब्द प्रयोग नगरौँ किनभने त्यसले भड्काउने काम गर्छ।
तपाईँ माखे साङ्लोलाई, मानव साङ्लोलाई माखे साङ्लो भन्यो भनेर भनिन्छ, तपाईँले भने होइन, केपी ओलीले भन्नुभयो भनेर भन्छन्।
हामीले भन्दा हामी त्यस्तो भन्दैनौँ। मैले भन्नु खोजेको कुरा के हो भने जो त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू छन्, तपाईँले राम्रो प्रश्न गर्नुभयो अघि, हामीले संविधान जो प्रतिनिधिहरू छन् त्यो प्रतिनिधिको घरमा आगो लगाउने, उसको घरमा बम पड्काउने, आगो लगाउने, अनि भन्ने हामीसँग जनता छन्, प्रहरी चौकीमा आगो लगाउने अनि भन्ने हाम्रो चाहिँ शान्तिपूर्ण एकदम लोकप्रिय आन्दोलन हो, त्यसको आलोचना गरेका हौँ। एक। दोस्रो, भारतमा संविधान बनाउँदाखेरि मैले तपाईँको प्रश्नको प्रसङ्गमा यो कुरा उठाउनै पर्छ भन्ने लाग्छ। त्यहाँ संविधान पारित गर्दा जम्मा 65% मतदान गरे। 10-12 वर्षमा त दक्षिणतर्फको भूभागले स्वीकारै गरेन संविधानलाई। अमेरिका जस्तो त्यही त अमेरिका जस्तो त्यत्रो ठुलो, अहिले मैले अघि नै उदाहरण भने त्यो जम्मा 52% समर्थन गरे।
चुनाव नै हुन सकेन दक्षिण भारतमा।
अनि अब जुन देशमा त्यस्तो भएको छ, म अमेरिकाको प्रसङ्ग यहाँ नल्याउँ किनभने त्यहाँ अमेरिकाको कुरा अहिले छैन। अनि त्यहाँ भारतमा बाट कसैले हामीलाई तिम्रो 50% भएन भन्न मिल्छ, त्यस्तो तर्क गर्न मिल्छ एउटा। दोस्रो, तराईको आन्दोलनको जुन प्रसङ्ग छ, म फेरि दोहोऱ्याएर भन्छु, के के विषय हुन्, के के प्रसङ्ग हुन्, त्यहाँका नेताहरूले संविधानका धाराहरूमा संविधानको धारा यतिमा यस्तो भएन, यो यस्तो हुनुपर्थ्यो भनेर एउटा छलफल गर्नु पर्यो, एक कुरा। दोस्रो, संविधान निर्माणको कुरा के तराईका चार राजनीतिक दलको मात्रै विषय हो त? यत्रो जनसङ्ख्या तपाईँले अघि नै आफै तथ्याङ्क दिइसक्नुभयो, अनि अरू राजनीतिक दलले 90%ले भनेको हुँदै नहुने, अनि 10%ले जे भन्यो डिक्टेट गरेर अर्थात् भनेको मान्नै पर्छ भनेर अनि घोडा टेकेर हजुर त्यो सबै मान्छु भन्नुपर्ने पनि लोकतन्त्रमा त्यस्तो हुन्छ? लोकतन्त्रमा त सम्झौता हुन्छ। सम्झौताको लागि उहाँहरूका पनि उचित कुराहरू के छन्? हाम्रो अहिलेको परिवेशमा सबै पार्टी मिलेर गर्ने हो नि त, यो त सम्झौताको दस्तावेज हो नि अहिलेको संविधान। उहाँहरूका पनि औचित्यपूर्ण कुराहरूलाई राख्ने, यदि साँच्चीकै त्यहाँको जनताको अधिकार कहीँ कुण्ठित हुने स्थिति छ भने त्यो कुण्ठित नहुने अवस्था बनाउने र अरूका कुरा पनि मान्ने, त्यसरी पो जानु पर्यो त यदि नेपाल र नेपाली जनताको हित चाहेको भने। होइन भने मेरो कुरा मान्ने भए मान, नभए म अर्को देशलाई गुहारेर नाकाबन्दी गरेर तिमीहरूलाई चाहिँ अन्न पानी बन्द गरिदिन्छु भनेर भाषण गरिराखेका छन्। आपत्ति त्यसमा गरेका छौँ हामीले।
यताको कुरा सुन्यो भने यताकै सही, उताको सुन्यो भने उताकै सही।
होइन, त्यस्तो होइन। तथ्य जे छ त्यो तपाईँहरू मान्नुहोस्, कुराले होइन, तथ्य जे हो नि।
हामीभन्दा पनि हामी त प्रश्नकर्ता हौँ, हामीले जनताको प्रश्नहरू गर्ने हो।
होइन, मैले तपाईँलाई बिम्बको रूपमा मात्रै भनेको हो, तपाईँ व्यक्तिगत टीकाराम यात्रीजीलाई मात्रै भने होइन। मैले अरू जनता सबैलाई हाम्रो के अनुरोध छ भने कुराले होइन, तथ्यमा जाउँ न त। नेपालको संविधानमा जस्तो समानुपातिक, तपाईँले अझ सोध्नु पर्थ्यो, मै भन्छु समानुपातिक समावेशी कुरा छैन भनेर हल्ला मचाइएको छ,
63को जतिको छैन,
त्यहाँभन्दा धेरै अगाडि छ। म प्रमाणित गरिदिन्छु, होइन जटिलता हाल गरेको होइन।
त्यसका केही जटिलताहरू हल गरे होला
म यत्तिकै किन भन्छु भने हेर्नुहोस्, म प्रष्ट भन्छु, राजनीतिक सहभागितामा धारा 64मा प्रतिनिधि सभाको लागि, धारा 176मा प्रदेश सभाको लागि समानुपातिक समावेशी सिद्धान्त प्रतिनिधित्वमा दुविधा रहित किसिमले अङ्कित छ। एक। अब सरकारी सेवाको कुरा, सरकारी सेवामा 63 सालको अन्तरिम संविधानमा यति समानुपातिक समावेशी र खुला व्यवस्थाबाट गरिनेछ भन्ने संविधानमा थिएन, पछि कानुनमा गरेको हो त्यो, पछिका सम्झौताबाट। तर अहिले संविधानको धारा 285मा संवैधानिक रूपमै त्यो व्यवस्था गरिएको छ। अब उहाँहरूले बाहिर हल्ला गरिदिएको विषय त्यहाँ के छ भने मौलिक अधिकारको सामाजिक न्याय सम्बन्धी हकमा पहिले समानुपातिक समावेशी थियो, अहिले हटाइयो भनेर हल्ला गरिदिएर गरेको छ। त्यसको त्यहाँ एउटा समानुपातिक भन्ने शब्द हटेको पनि छ, म त्यो भएको कुरालाई भएन भन्दिनँ। त्यो त्यहाँबाट हटाएर झन् सरकारी सेवामा, सार्वजनिक सेवामा प्रष्ट होस् भनेर संविधानको धारा 285मा राखेको छ। त त्यति बेला के थियो भने जम्मा 7वटा क्लस्टर थिए, अहिले युवा किसानदेखि 16वटा क्लस्टर भएको छ। यो 16वटा क्लस्टर भएपछि झन् दलित, महिला, मधेस, पिछडेका क्षेत्र, मुस्लिम, यो उहाँहरूको अधिकार कुण्ठित नहोस् भनेर संविधानको धारा 285 को व्यवस्था गरिएको छ।
यसमा।
म सिधै हाल्छु। तर पनि हामीले भनेका छौँ, तपाईँहरूलाई संविधानको धारा 285मा राख्दा यो भएन भन्ने लागेको छ भने छलफल गर्नु त, किन हामीले त्यो हुँदैन त भनेका छैनौँ नि। अनि यति गर्दा गर्दै कहाँ गऱ्यो भनेर मान्छेलाई यत्तिकै उचाल्नु भने त्यो त मान्छेलाई भड्काउने उद्देश्यबाट गरेको हो नभन्ने।
अब केही बुलेटमा 4-5 वटा म प्रश्न गर्छु टुङ्ग्याउने बेलामा। भारतबाट आउने ढुवानी कहिलेसम्ममा कसरी सहज होला? एकदमै संक्षेपमा,
अब यसलाई
कसका कारणले सहज होला?
अघि हामीले धेरै छलफल गऱ्यौँ।
गर्यौँ पनि स्टेक होल्डर नेपाल हो कि भारत हो कि मधेस केन्द्रित दलहरू हुन्?
मैले भने त्यो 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 पृष्ठभूमिमा यदि नियम कानुन मर्यादा मानवीयता हेर्ने हो भने यो भोलिदेखि सहज हुनुपर्छ।
भएन भने विकल्प भनेको कस्तो हुन्छ?
अब भएन भने नेपालले एउटा देशको रूपमा, राज्यको रूपमा भारतसँग यसरी यो खालि राजदूत तह र सहसचिव तहमा मात्रै कुरा गर्ने होइन, उच्चतम प्रधानमन्त्रीसँगै कुरा गर्नु पर्यो, नरेन्द्र मोदीजीसँगै कुरा गर्नु पर्यो, त्यहाँको परराष्ट्र मन्त्रीजीसँगै, विदेश मन्त्रीजीसँगै कुरा गर्नु पर्यो।
तत्काल तत्क्षण विकल्प।
कुराकानी गरेर समस्या के हो, हाम्रा यी सम्झौता हुन्, अब यहाँहरूको भनाइ के छ, हामीलाई कृपया यस्तो गर्नु भएन, हाम्रो स्थिति यो हो भनेर उहाँहरूलाई प्रश्न भन्नु पर्यो। त्यो अहिलेसम्म भनिएको छ जस्तो मलाई लागिरहेको छैन। हुन त न्युयोर्कमा विदेश मन्त्री तहमा त कुरा भयो, कुरा हुँदाखेरि न्युयोर्कमा भएको कुराकानीमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले होइन यो राम्रो होइन, हामी यो गर्दैनौँ, तपाईँहरूको आन्तरिक मामला, संविधान के बनाउने कसो बनाउने तपाईँहरूको कुरा हो, हामी कुनै प्रेस्क्रिप्सन पनि दिन चाहन्नौँ र अब यो नाकाबन्दी पनि हुँदैन भनेर उहाँले त भन्नुभएको कुरा भनेर जानकारी गराइएको थियो।
प्रधानमन्त्री तहमा भन्दाखेरि त पहिले राजा महेन्द्रले 28 सालमा पनि यस्तै नाकाबन्दी हुँदा उनी आफै भारत गएर जवाहरलाल नेहरूसँग कुराकानी गर्दा त्यो सर्ट आउट भएको थियो। 44मा भएन, 45 चैत 10देखि 14-15 महिनासम्म रह्यो। त्यसैले अब यति बेला प्रधानमन्त्री तहमा भन्नुपर्ने त्यो लघुतावासले काम गरे हो कि किन हो?
यो लघुतावास हुनुपर्ने केही आवश्यकता छैन। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने अब यो मैले धेरै कुरा त गर्नु हुँदैन, म सरकारको मान्छे त होइन, सरकारमा बसेको पार्टीको मान्छे मात्रै हुँ। अस्ति नै गरिसक्नु पर्थ्यो, के को लघुतावास? हामी नेपाल हामीभन्दा धेरै साना देश छन् यो संसारमा, तर ती साना देशले पनि ठुल्ठुला देशसँग त्यो देशको एउटा स्वतन्त्र प्रधानमन्त्री व्यक्तिको नागरिकको हैसियतले उनीहरूले कुराकानी आफ्नो राख्छन्। हामीलाई के को लघुतावास?
चीनबाट नाका खोल्ने सम्भाव्यता के छ? यो प्राविधिक कुरा आफ्नो ठाउँमा छ, अरू राजनैतिक तहमा हामीले निरन्तर रूपमा पेट्रोलियम पदार्थको वैकल्पिक ढुवानीका लागि के पहल भइरहेछ राज्य?
राजनीतिक इच्छा शक्ति भयो भने हामीले चीन मात्र होइन अरू देशबाट पनि हामीले इन्धन ल्याउनुको लागि पहल गर्न सक्छौँ, त्यो पहल गर्नुपर्छ र भारतसँग पनि हामीले उच्चतम तहमा तुरुन्तै कुराकानी गर्नुपर्छ र समस्या समाधान हुन्छ कि हुँदैन भन्ने कुराको यथार्थ जानकारी लिएर हाम्रा देशका जनतालाई इन्धन आपूर्तिको लागि व्यवस्था गर्नुपर्छ।
र कहिलेकाहीँ चाहिँ यो तपाईँले धेरैवटा सन्धि सम्झौता उल्लङ्घन भयो भन्नुभयो नि, त्यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म अथवा राष्ट्रसङ्घसम्म त्यसलाई आवाज उठाउनु पर्न ढिलो हुन्छ कि हुँदैन?
राष्ट्रसङ्घमा त अस्ति बोल्दा नै भन्नु पर्थ्यो, मलाई सोध्नुहुन्छ भने हामीले कुनै देशको नाम नलिएर नेपालले सामना गर्नु परेको अप्ठ्यारो कुरा अन्तर्राष्ट्रिय समुदायलाई भन्न किन हिचकिचाएको?
त्यहाँ पनि भनिएन।
म त्यसमा मैले त्यसलाई त्यति राम्रो भयो भन्ने ठानेको छैन, एउटा कुरा। दोस्रो, तपाईँले अदालतको जुन कुरा गर्नुभयो त्यो अलि परको कुरा भयो। त्योभन्दा अगाडि हामीले भारतसँग उच्चतम तहमा कुरा त गरौँ। हामीले तीन दलको बैठकमा नेकपा एमालेको तर्फबाट बारम्बार भनेका छौँ, हाम्रो विशेष दूतलाई भारत त पठाउँ।
अब टुङ्ग्याउने बेलामा देशले कहिले प्रधानमन्त्री कसलाई पाउँछ?
यो संविधानको व्यवस्था अनुसार अब 22 गते तपाईँलाई थाहा छँदैछ, हामीलाई थाहा छँदैछ, 22 गतेसम्ममा सहमतिको प्रक्रिया अगाडि जान्छ र सहमति अनुसार भयो भने अहिले बालुवाटारमा बैठक बसि नै रहेको छ, सर्वदलीय बैठक, त्यहाँबाट सहमति भयो भने हुन्छ, होइन भने 23 गतेदेखि बहुमतीय प्रणालीबाट सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ र 4-5 दिनभित्र नयाँ सरकार बन्छ।
पात्र चाहिँ भन्न सकिँदैन।
पात्र त नेकपा एमालेको तर्फबाट केपी ओली हाम्रा अध्यक्षले अगाडि सारिसकेका छौँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष भीम रावल। विशेष संवादको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।